नमस्कार अनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा प्राविधिक सुरज थापासँगै म ऋषि नेउपानेको। South Asia Communication and Danish Centre for Culture and डेभलपमेन्टको सहकार्यमा तयार पारिएको कार्यक्रम समय सन्दर्भ रेडियो मलमला 88.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiomalmala.org मार्फत विश्वभर एकैसाथ सुन्न सकिन्छ। प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टाका लागि प्रसारण हुने कार्यक्रम समय सन्दर्भको आजको एपिसोडमा हामीले श्री सद्भद्रा प्रावि सैना मैना 5 रूपन्देहीका प्रधानाध्यापक तथा भूगोलविद केशवराज घिमिरेसँग नेपालमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्थाबारे चर्चा गर्नेछौँ। नेपालमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था कस्तो रहेको छ, बसाइसराईका मुख्य कारण के के हुन् लगायतका विषयमा केन्द्रित रहेर विषय विज्ञ केशवराज घिमिरेसँग कुराकानी गर्नेछौँ। साथमा बसाइसराईप्रति केही युवाका धारणा पनि लिएर उपस्थित भएका छौँ। त लागौँ श्रोतावृन्द आजको कुराकानीतर्फ। घिमिरेज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले आफ्नो बारेमा आफै संक्षिप्तमा बताइदिनुहोस् न।
नमस्कार, म केशव राज घिमिरे, म सद्भद्रा प्राथमिक विद्यालयको प्रधानाध्यापक र म 2065 सालमा भूगोल विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरिसके पश्चात परुवा उच्च माध्यमिक विद्यालयमा +2 तर्फ भूगोल विषय अध्यापनरत शिक्षक पनि हुँ र आफू एउटा शोधकर्ताको रूपमा पनि रहेको आफूलाई अनुभव गरेको छु।
भनेपछि तपाईँले भूगोलको विषयमा धेरै जिज्ञासा राख्नुहुन्छ र तपाईँले भने बमोजिम भूगोल विषयको तपाईँ विद्यार्थी पनि हो र शिक्षक पनि हो।
पक्कै पनि।
अहिले नेपालको सन्दर्भमा आन्तरिक र बाह्य बसाइसराईको अवस्था कस्तो रहेको छ भनेर मैले सोद्धा तपाईँको उत्तर कस्तो रहन्छ?
पक्कै पनि ऋषिजी, नेपालमा बसाइसराई भन्ने बित्तिकै कुनै पनि व्यक्ति आफू बसेको स्थानबाट अर्को स्थानमा सर्ने एउटा प्रक्रिया नै बसाइसराई हो। नेपालको सन्दर्भमा आन्तरिक बसाइसराईलाई हेर्ने हो भने करिब 90% बसाइसराई हिमाल र पहाडी प्रदेशबाट तराई प्रदेशमा केन्द्रित रहेको पाइन्छ। विभिन्न तथ्याङ्कहरूबाट पनि नेपालको बसाइसराईको फलोअप भनेको हिमाल र पहाडी क्षेत्रबाट तराई केन्द्रित रहेको देखिन्छ।
अनि यसरी बसाइसराईको कुरा त भयो होइन, हिमालबाट पहाडबाट तराईतिर बसाइसराई गरेको पाइन्छ। अनि यहाँनिर अलिकता यो बाह्य बसाइसराईलाई पनि हामीले जोड्न खोज्यौँ। बाह्य बसाइसराईको अवस्थाबारे पनि थोरै बताइदिनुहोस् न।
बाह्य बसाइसराई भन्ने बित्तिकै कुनै पनि एक देशबाट अर्को देशमा बसाइ सर्न जाने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई नै बाह्य अथवा अन्तर्राष्ट्रिय बसाइसराई पनि भन्ने गरिन्छ। नेपालबाट विभिन्न देशहरूमा बसाइ सर्ने क्रम पनि तीव्र रहेको छ। अहिलेको वर्तमान कन्टेस्टमा हेर्ने हो भने त नेपालका अधिकांश युवाहरू चाहे त्यो रोजगारीको सिलसिलामा होस्, चाहे त्यो अध्ययनको सिलसिलामा होस्, विभिन्न देशहरूमा बसाइ सरेर गएको पनि हामीले पाउँछौँ, जसले गर्दा नेपालको आफ्नो जुन जनशक्ति हो त्यो जनशक्ति बाहिर पलायन हुने अवस्था रहेको हामीले देखिरहेका छौँ।
अलिकता ब्रेन ड्रेनको समस्या पनि जटिल नै छ भनेर विश्लेषकहरूले भनिरहेका छन्, होइन त?
हो, पक्कै पनि।
अनि यो आन्तरिक बसाइसराईमा नि थोरै जोडौँ न, आन्तरिक बसाइसराईको अवस्थाबारे थोरै चित्रण गरिदिनुहोस् न। अहिलेको ज्वलन्त अवस्था कस्तो रहेको पाउनु भएको छ?
नेपालमा आन्तरिक बसाइसराईको सन्दर्भमा हेर्दाखेरि अधिकांश मानिसहरू, म अघि पनि यसलाई चर्चा गरेँ, पहाड र हिमाली प्रदेशबाट तराईमा बसाइ सर्ने क्रम रहेको छ। त्यसमा कस्तो हुन्छ भने बसाइसराई एउटा जनसङ्ख्याको प्रमुख समस्या हो। तीव्र जनसङ्ख्या वृद्धि जस्तै दोस्रो नम्बरको प्रमुख जनसङ्ख्या समस्या भनेकै बसाइसराई हो। नेपालको सन्दर्भमा आन्तरिक बसाइसराईले उद्गम स्थान जहाँबाट मानिसहरू बसाइ सरेर अन्यत्र जान्छन्, उद्गम स्थानमा युवा जनशक्ति जसले स्रोत र साधनहरूको परिचालन गरेर त्यो क्षेत्रको विकास गर्नुपर्ने हो, त्यो जनशक्तिको निकै अभाव खड्किरहेको छ भने अर्कोतर्फ जहाँ गन्तव्य स्थान अथवा जाने ठाउँ हो त्यो ठाउँमा तीव्र जनसङ्ख्या वृद्धिका कारणले गर्दा खाद्यान्न, लत्ता कपडा, शिक्षा, स्वास्थ्य जस्ता अति नै आधारभूत आवश्यकताहरूको
यसको असरतिर गयौँ। मैले तपाईँलाई भन्न खोजेको अवस्था कस्तो छ अहिले, त्यसको सिचुएसन कस्तो छ त्यता केन्द्रित गर्न खोजेको थिएँ। हामी दोस्रो प्रश्नमा जाउँ। आन्तरिक र बाह्य बसाइसराईका कारणतर्फ हामी जाउँ न त। के कारण हुन सक्छन्, किन यसरी बसाइसराईको अवस्था तीव्र रहिरहेको छ?
वास्तवमा विश्वकै सन्दर्भमा अथवा नेपालकै सन्दर्भमा भन्दाखेरि पनि बसाइसराईका मूल कारणहरू भनेका दुईवटा हुन्। एउटा आकर्षण तत्त्व।
र अर्को विकर्षण तत्त्व, जसलाई पुस फ्याक्टर्स र पुल फ्याक्टर्स पनि भन्ने गरिन्छ।
Okay okay.
आकर्षण तत्त्व भन्ने बित्तिकै कुनै पनि क्षेत्रमा बसोबास गरेका मानिसहरूलाई जब त्यहाँ रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, खाद्यान्न, लत्ता कपडा, शिक्षा, स्वास्थ्य जस्ता अति नै आधारभूत आवश्यकताहरू उसलाई पुरा हुँदैनन्, प्राकृतिक प्रकोपहरू पर्छ लगायत उसलाई आफ्नो सुरक्षाको अनुभूति उसले गर्न सक्दैन, तब मानिस त्यो ठाउँबाट अन्यत्र बसाइ सर्न बाध्य हुन्छ। त्यो कारण भनेका एउटा पुस फ्याक्टर्स र अर्को पुल फ्याक्टर हो। पुस फ्याक्टरले यो ठाउँमा त नबस, तँलाई कुनै पनि किसिमका सुविधाहरू छैनन्, शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सञ्चार, विद्युत लगायतका कुनै पनि सुविधाहरू छैनन्, त्यसकारण त यहाँबाट बाहिर जा भनेर उसले धकलिरहेको, पुस गरिरहेको हुन्छ भने अर्कोतर्फ पुल फ्याक्टर भन्ने आकर्षण तत्त्व जसले त यहाँ आइस् भने अघि भने अनुसारका सबै सुविधाहरू तँलाई यहाँ छन्, त्यस कारणले गर्दा त यहाँ आइज भनेर उसले तानिरहेको हुन्छ अथवा आकर्षण गरिरहेको हुन्छ। त्यसैले गर्दा नै मानिस एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने गर्दछ।
धेरै राम्रो उत्तर दिनुभयो। अब अर्को प्रश्न तपाईँलाई सोधौँ, बसाइसराईले राष्ट्र विकासमा कस्तो प्रभाव पारेको हुन्छ?
बसाइसराईले राष्ट्रको विकासमा निकै ठुलो असर, गम्भीर असर पनि पारेको हुन्छ। यदि सरकारले बसाइसराईलाई उचित रूपमा नियन्त्रण गर्न सकेन र कुनै एक ठाउँमा मात्र बसाइको केन्द्रित भयो भने सरकारले त्यो देशको जनसङ्ख्याको व्यवस्थापन गर्न सक्दैन, जसले गर्दा उसले गर्ने विकास निर्माणका कामहरू, दिगो विकासका कुराहरू, विश्वव्यापी वातावरणीय परिवर्तनमा भएका कुराहरू, यी सबै कुराहरूमा उसले व्यवस्थापन गर्न सक्दैन, जसले गर्दा देशमा भयङ्कर खतरनाक परिस्थितिहरू पनि कायम हुन सक्छन्। जस्तो पृथ्वीको वहन क्षमताका कुराहरू भनौँ, वातावरणीय प्रदूषणले देशमा पारेका नकारात्मक असरहरू भनौँ, जनसङ्ख्याको एक ठाउँमा मात्रै केन्द्रित भएका कारणले गर्दा असुरक्षाका कुराहरू जस्ता विभिन्न पक्षहरूमा यसले गम्भीर असर पार्ने देखिन्छ।
भनेपछि त तपाईँको भनाइअनुसार राष्ट्रलाई मात्रै नभएर विश्वलाई नै असर पर्ने देखिन्छ।
पक्कै पनि विश्वमा नै यो बसाइसराईको असर भनेको विश्वमा नै देखिन्छ।
हो। अनि यो यस किसिमको बसाइसराईलाई नियन्त्रण गर्न अथवा रोक्नलाई के कस्ता उपाय गर्न सकिएला?
बसाइसराईलाई रोक्ने एकमात्र उपाय भनेको देशमा समानुपातिक विकास हो। अहिलेको सन्दर्भमा हेर्ने हो भने हिमाल र पहाडको तुलनामा तराई प्रदेश र सहर केन्द्रित विकास नै बढी देखिन्छ। एउटा उदाहरणको लागि भनौँ, नेपालमा हेर्ने हो भने 70% उद्योग धन्दाहरू तराई केन्द्रित छन्, जसले गर्दा मानिसहरू रोजगारीको अवसर खोज्छ, आफ्ना आवश्यकताहरू, नैसर्गिक आवश्यकताहरू पुरा गर्नको लागि उसलाई आम्दानीको आवश्यकता पर्दछ, रकम चाहिन्छ। त्यो रोजगारीको अवसर जहाँ प्राप्त हुन्छ मानिस त्यही नै जाने हो। त्यस कारणले गर्दा सबभन्दा पहिला न्यूनतम आवश्यकताहरू सबै क्षेत्रमा, चाहे हिमाली प्रदेश भनौँ, चाहे पहाडी प्रदेश या तराई या भनौँ गाउँ र सहर, सबै क्षेत्रमा सबभन्दा पहिला मानिसलाई न्यूनतम आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास लगायतका यी आवश्यकताहरू पुरा गर्नेतर्फ लाग्नु पर्दछ। त्यस्तै गरेर दोस्रो नम्बरमा युवा वर्गहरूलाई विकासतर्फ तर्जुमा गर्नुपर्ने हुन्छ। युवा वर्गहरूलाई विकास कार्यतर्फ अग्रणी बनाइएन, तिनीहरूलाई अगाडि ल्याउन सकिएन भने युवाहरू बाहिर पलायन हुने सम्भावना, एकै क्षेत्रमा केन्द्रित हुने सम्भावना हुन्छ, जस
स्वरोजगारका अवसरहरू पनि बढाउन सकिन्छ।
सकिन्छ एकदमै। त्यसको साथसाथै युवाहरूलाई प्रमुख रूपमा रोजगारीको अवसर सिर्जना हुनुपर्छ, किनभने मानिसको लागि सबभन्दा ठुलो आवश्यकता भनेको रोजगारी हो। त्यो रोजगारीको आवश्यकता सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला देशमा समानुपातिक विकास गर्नुपर्यो। त्यो समानुपातिकको विकासको लागि फेरि पहिला जुन भौगोलिक रूपमा नेपाललाई हिमाल, पहाड र तराईमा जुन विभाजन गरियो, त्यो विभाजनले देशमा समानुपातिक विकास हुन सकेन। नसकेपछि देशलाई विकास क्षेत्रको अवधारणा अनुसार अगाडि ल्याइयो, तर त्यसबाट पनि अझै विकास कार्य पूर्ण रूपमा हुन सकेन, सबै क्षेत्रमा भएका स्रोत र साधनहरूको समानुपातिक विकास हुन सकेन। त्यसपछि नै अहिले आएर देशलाई सङ्घीय राज्यमा विभाजन गर्नुपर्छ भन्नुको कारण पनि यही नै हो। किनकि देशलाई सङ्घीय राज्यमा विभाजन गर्दाखेरि भूगोल र आर्थिक क्षमताको सक्षमताका आधारमा विभाजन गरियो भने सबै क्षेत्रमा भएका स्रोत र साधनहरूको उचित उपयोग हुन सक्छ। त्यस कारणले गर्दा यदि ती स्रोत र साधनहरूको उचित उपयोग हुन सक्यो भने सबै क्षेत्रमा समान विकास हुन्छ। त्यसपछि मानिस एक ठाउँबाट अर्को ठाउँमा सर्ने चेष्टा नै गर्दैन।
तपाईँले भने बमोजिमको सम्भावना कतिको देख्नुहुन्छ? सम्भव छ नेपालमा?
नेपालमा एकदमै सम्भव छ। नेपालमा हेर्नुहुन्छ भने हिमाल र पहाडी क्षेत्रमा पनि असीमित स्रोत र साधनहरू छन्, जडीबुटी लगायतका विभिन्न काठहरू। अब भूगोलमा हेर्नुहुन्छ भने एउटा मात्रै सामान्य उदाहरण दिने हो भने एउटा सल्लोबाट मात्रै हाम्रा मानवीय आवश्यकताहरू पुरा गर्न सकिन्छ, त्यो हिमाली क्षेत्रमा मात्रै त्यो पाइन्छ।
त्यो एउटा इक्जाम्पल भयो। यस्ता अथाह चाहिँ उनका सम्भावनाहरू छन्।
अथवा ती सम्भावनाहरू छन् जसबाट त्यो तराई प्रदेश र सहरमा मात्रै नभएर ती कुना काप्चाहरू विकट क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा पनि ती विकास गर्न सकिन्छ, जसले गर्दा युवाहरू त्यतातर्फ आकर्षित हुन सक्छन्।
राम्रो। हामी तपाईँको विचार लिने क्रमको अन्तमा छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ यही सन्दर्भमा रहेर?
अन्तमा नेपालको सन्दर्भमा हेर्दाखेरि बसाइसराईले निकै ठुलो समस्या सिर्जना गरेको छ। नेपालमा बसाइसराईका कारणले गर्दा जनसङ्ख्या व्यवस्थापनमा निकै ठुलो समस्या छ, जुन सरकारको पनि एउटा प्रमुख चुनौतीको रूपमा रहेको छ। यसको लागि युवा वर्गहरू वैदेशिक रोजगारीदेखि लिएर विभिन्न क्षेत्रमा जाने क्रम तीव्र छ। त्यसको मुख्य कारण भनेको नेपालमा युवाहरूलाई उनीहरूले गरेको अध्ययन, उनीहरूको जुन जनशक्ति हो त्यो जनशक्ति अनुसारको रोजगारीको अवसर सिर्जना नहुनु नै प्रमुख कारण हो। यसले गर्दा राज्यले युवाहरूलाई विदेशमा नपठाइकन आफ्नै देशमा बसाल्ने र यहीँ नै उनीहरूको आवश्यकता अनुसारको रोजगारीका अवसर सिर्जना गर्न सकेको खण्डमा र युवाहरू पनि आफ्नो देशप्रति माया ममता राखेर देशभक्तिको भावना जगाउन सकेको खण्डमा उनीहरू यहीँ बस्न सक्छन्, जसले गर्दा बसाइसराईको समस्या समाधान हुन सक्दछ।
श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सद्बोध्रा प्रावि सैनामाना 5 रूपन्देहीका प्रधानाध्यापक तथा भूगोलविद केशवराज घिमिरे। केशवराज घिमिरेसँगको यी कुराकानी पश्चात कार्यक्रम समय सन्दर्भमा अब लागौं युवा धारणातर्फ। अब हामी आन्तरिक तथा बाह्य बसाइसराईको बारेमा युवा धारणा प्रस्तुत गर्दैछौँ। सर्वप्रथम सुनौ सैनामाना 7 बुद्धनगर स्थित भट्टराई स्टेसनरी सेन्टरका प्रोपराइटर युवा उद्यमी रामप्रसाद भट्टराईसँगको कुराकानी। भट्टराईजी, तपाईँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद ऋषि सर।
सबैभन्दा पहिला नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था कस्तो छ भनेर मैले सोद्धा तपाईँको उत्तर के रहन्छ?
हजुर सर, नेपालको सन्दर्भमा बसाइसराई चाहिँ यो एकदमै जटिल बन्दै गइरहेको अवस्था छ। हालमा नेपालमा जुन यो गतिमा बढिरहेको छ यो बसाइसराई, यही तीव्र रूपमा चलिरह्यो भने भोलि बिहानको अवस्था के हुन्छ भनेर भन्न सकिँदैन। मानव सुविधा र सुख सहुलियतको लागि यति मरे हत्या गरेको छ कि सधैँभरि ऊ सुख सहुलियतको खोजी गर्दा गर्दै एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गर्दै बसाइसराई भइरहेको छ। र यसको अन्य अर्को कारण भनेको पैसाको पछाडि लागेको छ मानिस। अरूभन्दा पनि पैसाको पछाडि लाग्नाले मान्छे सुख सहुलियत र पैसाको लागि गर्दा एकदमै यो बसाइसराई विकराल बन्ने स्थिति छ।
अरू सबै कुरा भुल्यो, एनी how पैसा कमाउतिर लाग्यो, सुख सुविधा भोगी भयो मान्छे।
एनी how पैसा कमाऊ र सुख सुविधामा व्यस्त भएर बस, सुख भोगी भयो मान्छे। यसले गर्दा बसाइसराईलाई एकदम जटिल बनाउँदै लगिरहेको अवस्था छ सर।
बसाइसराईको दर न्यून गर्नका लागि सरकारले कस्तो योजना ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
बसाइसराईको दर न्यून गर्नको लागि हालसम्म त मैले नेपाल सरकारले कुनै पनि कार्यक्रम लिएर आएको जस्तो लागेको छैन मेरो सोचाइमा। किन भन्दा अहिलेसम्म मान्छेहरू जसरी पनि बसाइसराई गर्न पाइरहेको अवस्था छ।
तपाईँको बुझाइमा?
के कारणले बसाइ सरिरहेको छ र कसरी रोक्न पर्छ भनेर त्यतातिर लागेको अवस्था देखिँदैन। विशेष त सर्वप्रथम दुर्गम स्थानहरूमा स्वास्थ्य, सञ्चार, बिजुली र यातायातको सुविधा पुर्याउन जरुर छ। सबभन्दा अहिलेको आन्तरिक बसाइसराई भनेको स्वास्थ्य, सञ्चार र बिजुली अनि यातायातको कारणले गर्दा नै आन्तरिक बसाइसराई देखिएको छ बढी। किन भन्दा दुर्गम स्थानहरूमा यो सुविधा छैन। मान्छे सामान्यत हल्का बिरामी भए पनि ऊ राम्रो हस्पिटल खोज्नको लागि, राम्रो अस्पताल खोज्नको लागि ऊ राम्रो सहरमै आउनुपर्ने बाध्यता छ। यातायातको पनि त्यस्तै समस्या छ। बिजुली छैन गाउँमा, टुकी बालेर बस्न अहिलेको मानिसलाई हम्मे हम्मे पर्छ। त्यस कारणले दुर्गम स्थानहरूमा यी सेवाहरू उपलब्धता गराउनु जरुर छ। त्यसको साथै रोजगारीको सिर्जना गर्नुपर्छ। रोजगारीको लागि पनि मान्छे बसाइसराई गर्न बाध्य हुन्छ। गाउँमा बसेर उसलाई रोजगारी पुग्दैन, उसको आफ्नो क्षमता अनुसारको कमाइ हुँदैन, घर परिवारको खर्च धान्न सक्दैन। त्यस कारणले गर्दा रोजगारीको सिर्जना पनि गाउँमै भयो भनेदेखि मान्छे रोजगार बल्ल बसाइसराईको दर न्यून गर्न सकिन्छ। यसका अतिरिक्त कानुन पनि अलि राम्रो कानुन ल्याउनु जरुरी छ। किन भन्दा यो भयो मात्रै, यस्तो यस्तो अवस्थामा मात्रै बसाइसराई गर्न पाउनुपर्छ, अन्यथा पाउँदैन भन्ने एउटा क्राइटेरिया तोक्यो भने पनि यसको दर न्यून हुन्छ जस्तो लाग्छ।
राम्रो। अब तपाईँलाई मैले अन्तिम प्रश्न सोध्छु, बसाइसराईले विशेष गरेर राष्ट्र विकासमा कस्तो किसिमको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यसको पनि यो जुन बसाइसराई छ यसले राष्ट्र विकासमा धेरै नै असर पुर्याएको हुन्छ। किन भन्दा कुनै ठाउँ भोलि बिहान यही अवस्थामा बसाइसराई हुँदै गयो भने कुनै ठाउँ भोलि बिहान रित्तिने, त्यो ठाउँमा जङ्गली जनावर मात्रै बस्ने र कुनै ठाउँमा मानिस मानिस मात्रै बस्ने, जसले गर्दा खेतीपाती गर्ने ठाउँ पनि हुँदैन। उस्तै परे हाम्रो सरल भाषामा भन्नुपर्दा हावा लिने ठाउँ पनि नभएर मानिस दुर्गन्धितै दुर्गन्धित भएर रोगी भएर बस्नुपर्ने अवस्था हुन जान्छ। यो अवस्थाले यसरी वृद्धि हुँदै गयो भने यसले गर्दा राष्ट्रलाई त स्वतः नकारात्मक असर पारिहाल्यो।
श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सैना महिना 7 बुद्धनगर स्थित भट्टराई स्टेसनरी सेन्टरका प्रोपराइटर युवा उद्यमी रामप्रसाद भट्टराई। अब लागौँ अर्का युवाको धारणातर्फ। सुनौ परोहा बहुमुखी क्याम्पस स्नातक प्रथम वर्षमा अध्ययनरत छात्र गङ्गराज पाण्डेसँगको कुराकानी। गङ्गराजजी, तपाईँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद।
नेपालको सन्दर्भमा आन्तरिक र बाह्य बसाइसरको अवस्था कस्तो पाउनु भएको छ?
हजुर सर, नेपालमा आन्तरिक बसाइसराई तथा बाह्य बसाइसराईको दर चाहिँ एकदम अत्याधिक बढिरहेको देख्न सकिन्छ। हामीले खास गरी एउटा मानिस भनेको एउटा सेवा प्राप्ति अथवा सेवा प्राप्त गर्न चाहने प्राणी हुने हुँदा पहाडी इलाकामा रहेका सम्पूर्ण व्यक्तिहरू अथवा धेरैजसो व्यक्तिहरू तराई क्षेत्रमा सेवा सुविधाका लागि आउने गर्दछन् र त्यस्तै विदेशी भूमिमा पनि बसाइसराई गरेर जाने गर्दछन्। यसले गर्दा नेपालमा आन्तरिक बसाइसराई तथा बाह्य बसाइसराई एकदम तीव्र रूपमा बढिरहेको देख्न सकिन्छ।
यस किसिमको तीव्र रूपमा बढिरहेको बसाइसराईले कस्ता किसिमका प्रभावहरू, कस्ता किसिमका समस्याहरू निम्त्याउला जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो पनि एउटा सान्दर्भिक क्वेसन छ। अहिले चाहिँ नेपालमा यस्तै पहाडी इलाकाबाट तराई क्षेत्रमा बसोबास गर्दै आउने हो भने अथवा बसाइसराई गर्दै जाने हो भने पहाडी इलाका रित्तिने अवस्था अथवा पहाडी इलाकाको भूमि चाहिँ एउटा खाली हुने र तराईको भूमि एकदम धेरै जनघनत्व हुने र तराईका सेवा सुविधाहरू अपुग हुने र पहाडी भूमिका सेवा सुविधाहरू एकदम प्रयोगमै नआउने अथवा सदुपयोग हुन नसक्ने हुँदा एकदम तराईको क्षेत्र चाहिँ दुर्गन्धित हुने, रोग लाग्ने मानिसलाई हुने हुन्छ भने पहाडी इलाकामा चाहिँ एकदम खाली जमिन रहनुपर्ने हुन्छ।
धेरै जनघनत्व हुने।
यसले गर्दा सम्पूर्ण जमिनको समान सदुपयोग हुन सक्दैन।
अनि यस किसिमको बसाइसराईको दरलाई न्यून गर्नको लागि के कस्ता उपायहरू सरकारले ल्याउनु पर्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, यो वास्तवमा बसाइसराई सर्नु नै विकासका पूर्वाधारहरू अथवा मानिसहरूलाई सेवा सुविधा प्राप्त गर्न नसक्नाले नै बसाइसराई रहेको हो। यसले गर्दा पहाडी क्षेत्रमा स्वास्थ्य सेवा, त्यसै खानेपानी, विद्युतहरू, यातायातहरू पुर्याउन सकियो भने पहाडी भूमिमा पनि एउटा सदुपयोग हुन्छ, बसाइसराई रोक्न सकिन्छ। एउटा रोजगारीको सिर्जना अवसर प्रदान गर्ने हो भने पनि मानिसहरूले एक ठाउँबाट अर्को ठाउँमा बसाइसराईको लागि भौतारिरहनु पर्ने अवस्था देखिँदैन। त्यसैले गर्दा जुनसुकै ठाउँमा पनि जुन ठाउँमा सेवा सुविधा कम छ त्यो ठाउँमा सेवा सुविधा चाहिँ बढी पुर्याउने र सेवा सुविधा भएको ठाउँमा चाहिँ त्यति बढी नदिने हो भने मानिसहरू त्यस्तो बढी सेवा सुविधा भएको ठाउँमा आउने कोसिस गर्दैनन् र जुन ठाउँमा सेवा सुविधा पाए त्यही ठाउँमा नै बस्ने गर्छन्।
वर्तमान नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा तपाईँले भने बमोजिम यो सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
सायद नेपाल सरकारले गर्न चाहने हो भने चाहिँ नियन्त्रण गर्न सकिन्छ। बसाइसराई एउटा नियन्त्रण गर्नै नसकिने एउटा त्यस्तो समस्या चाहिँ होइन। जहाँ सेवा सुविधा प्रदान गर्न सकिन्छ त्यो ठाउँमा नै मान्छेहरू बस्ने हुँदाले सरकारले चाहिँ एउटा यो योजना ल्यायो भने पक्कै पनि बसाइसराई नियन्त्रण हुन सक्छ।
उहाँ हुनुहुन्थ्यो परुहा बहुमुखी क्याम्पस सैना महिना 4 मुर्गिया स्नातक प्रथम वर्षमा अध्ययनरत छात्र गङ्गराज पाण्डे। हवस् त प्रधानाध्यापक तथा भूगोलविद केशवराज घिमिरे अनि उद्यमी र विद्यार्थी संघका यिनै धारणा अनि विचारहरूको साथमा बसाई सराईमा केन्द्रित रहेर गरिएको कुराकानी र यसै सन्दर्भमा लिएका यिनै धारणाहरूसँगै आजका लागि कार्यक्रम समय सन्दर्भका लागि निर्धारित समय सकियो। प्राविधिक सुरज थापालाई धन्यवाद छ र एफएम सेट ट्युन अन गरी ध्यानपूर्वक कार्यक्रम श्रवण गर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै म प्रस्तोता ऋषि नेउपाने पनि बिदा हुन्छु। हवस् त, नमस्ते।